दर्शक साथीहरू, आज हामी सामु चाहिँ सालिकराम चापागाईं जी हुनुहुन्छ र आज यो बस्तीको विषयमा, यहाँको यो बस्तीको नाम के हो र यहाँ कसरी बन्यो, के बन्यो र यो कुन ठाउँमा छ, यी सबै यो चाहिँ यो र आज बस्तीको विषयमा यहाँ जानकारी दिँदै हुनुहुन्छ। र सरलाई हाम्रो यो युट्युब च्यानलमा नमस्कार छ सर हजुरलाई।
ल धन्यवाद।
र आज यो बस्तीको विषयमा जुन चाहिँ हामीले यहाँ बुझ्न खोजेका छौँ र यो चाहिँ बस्तीको नाम के हो र यो चाहिँ कसरी बन्यो, यसको विषयमा केही जानकारी दिनुहोस् न।
ल यो बस्तीको नाम तिलडाँडा एकीकृत नमुना बस्ती।
हजुर।
यो जग्गा पर्छ वार्ड नम्बर 4 मा।
हजुर।
वार्ड नम्बर 1 पञ्चमुलमा पर्छ।
हजुर।
र यहाँ 15 घर लाई व्यवस्थापन गरेको छ।
हजुर।
र यो हामीले यो जग्गा बाँडफाँड गर्दाखेरि गोला प्रथाबाट चिटा हालेर आफ्ना आफ्ना घडेरी रोजेको यहाँ।
हजुर।
होइन, अब यहाँ जग्गा अझै एक रोपनीभन्दा बढी बाँडफाँड गर्नु छ, बाँकी छ। र यसरी सरकारबाट सबभन्दा धेरै महेन्द्रमान गुरुङको देनबाट यो बस्ती बसालिएको हो। र
यहाँ कतिको लगानीमा बसालियो र एउटा घर बनाउन कति लाग्यो?
एउटा घर बनाउन 6,20,000 हामीले ठेक्का दिएको। सबै इँटाले बनेका घर हुन्। 6,20,000 लाग्यो एउटाको भनेपछि।
सबै कति छन् सबै घर?
हजुर, 15वटा घर।
ए, 15वटा घर छन्।
यहाँ 15वटा घर छन्। र यो बाटो ढलान, यता बाटो ढलान गर्ने रकम पनि सरकारले दिएको।
हजुर।
यो 5 लाखमा तलदेखि माथिसम्म यो ढलान भयो।
हजुर।
र यसरी यो व्यवस्थित भएको यसरी हो। अझै काम सम्पन्न गर्न बाँकी धेरै छ। यहाँ तार जाली लाउनु छ, गेट हाल्नु छ, माथितिर गेट हाल्नु छ, तार जाली लाउनु छ।
त्यो त सरकारले दिन्छ कि आफैले गर्ने हो फेरि?
माग गरे के अरे, अब देला गाउँपालिकाले पनि दिन्छु भने 10 लाख नाजु। यसरी नभए अब सरकारले देला, अब सकभर दिन्छ जस्तो छ। र यसरी व्यवस्थित हुँदै गएको छ।
हजुर।
र अझ राम्रो पुरा व्यवस्थित हुन सकेको छैन, किनभने कोही उता दोहोरो पाइ भएको हुनाले उता घर गोठ
कसैका आफ्ना उता चाहिँ गोठ घरहरू भए अनि खेतीपाती हुँदाखेरि अब मान्छेहरू यता आएर बस्दा गाह्रो भएको छ।
खेतीपाती म पुसको 22 गते यहाँ आएर बसेको हुँ। अहिलेसम्म यहाँ बसेको छु। सबभन्दा पहिलो आएर स्थायी रूपमा बस्ने मै हो।
यो के सरकारले चाहिँ नि अब आफ्नो जहाँ जग्गा छ होइन, जहाँ घर छ त्यहीँ बनाइदिए हुन्थ्यो नि, किन यसरी छुट्टै ठाउँमा बनायो?
त्यहाँ चाहिँ नि जमिनको धरातल चाहिँ नि एकदम चक्केको छ।
हजुर।
बस्छ, घर बनाउने बस्छ।
ए, भूकम्पपछि त्यहाँ चाहिँ पहिराहरू गए, घरहरू भत्के, त्यो ठाउँहरू बलिया थिएनन्।
बलिया नभएको हुनाले यहाँ सरकारले निरीक्षण गरेर काठमाडौँदेखि आएर 3-4 पटक चेक गरेर यो माटो बलियो छ, यहाँ हुन्छ भनेर हामीले यहाँ व्यवस्थित गरेको।
हजुर। ए, त्यसरी चाहिँ अब यो गाउँघरमा चाहिँ एकीकृत बस्ती बनाइदियो।
बनाइदियो।
त्यसले गर्दाखेरि छर छिमेक अब त्यो समाजहरू पनि सबैलाई भयो होइन, मर्दा पर्दा यताउता गर्दाखेरि पनि अब बलियो ठाउँमा बसेपछि ढुक्क पनि भयो। अब भूकम्प नजाने घरहरू भए होइन, अब आगो पानीको त्यस्तो डर पनि भएन भनेपछि यो सबै कुराहरू मिल्यो। यहाँ पानीहरूको सबै सुविधा छ।
छ, पानीका मूल त ऊ उहाँ हाम्रै जग्गा छ।
गाडी यहीँ आउँछ?
गाडी यहीँ आउँछ। गाडी आएर ऊ माथि ए सिरानको घर उतापट्टि गाडी पार्किङ गर्ने ठाउँ छ, त्यहीँबाट फर्काएर लान पाइन्छ। गाडीको व्यवस्था छ, यहाँ गाडी आउन जान सक्छ।
अब त्यो यस्तो ठाउँहरू त नेपालमा धेरै यस्ता यी ठाउँहरू दुर्गम छन्। यो ठाउँमा चाहिँ अब पहुँच पुगेर हो कि अब यत्तिको बन्यो? अब धेरै ठाउँहरूमा त यस्तो पुगेको छैन नि, त्यो चाहिँ खास के हो?
यो पहुँचै पुगेर हो।
हो?
नत्र भने त गाह्रो छ नि, 9 लाख रुपियाँ 3 लाख रुपियाँ लिन सकेको छैन मान्छे।
नत्र गाह्रो छ है। भनेपछि यहाँ त एकजनालाई 9 लाख रुपियाँसम्म आएको।
यो बनाउन नमुना बस्ती एउटालाई 4 लाख दियो कि 60 लाख दियो कि।
हजुर।
60 लाख दिएर कोही घरतिर हालियो, कोही छुट्याएर यतातिर गरियो कि। हामीले मिलाएर हो कि रकम।
यतातिर लाग्यो। रकम मिलाएर गर्नुभयो। भनेपछि एउटा घरमा कतिवटा कोठा छन् सर यसमा?
कोठा त दुईवटा हुन्। दुईवटा कोठा भयो भने ठुल्ठुला हुन्, चारवटा
माथि झन् सर्ने छ?
है?
आटिन छ?
आटी छ। आटीमा बस्न सुत्न सबै मिल्छ।
यसले घर मात्रै बनाइदिएको कि गोठ पनि बनाइदिएको?
घर मात्रै हो, यति घर मात्रै, रङ लगाएको नि होइन कि।
बनाएर मात्रै छोड्यो।
अरू व्यक्तिगत खर्च हाम्रो हो कि।
ए।
व्यक्तिगत हो अरू।
घर बनाइदिएपछि अरू अरू अनि अब किचन अनि टोयलेट बाथरुम त होला नि बनाइदिएको?
होइन, हामी सबैले हो।
ए, टोयलेट बाथरुम पनि होइन?
व्यक्तिगत खर्च हो क्या सबै।
ती चाहिँ व्यक्तिगत भयो।
अरू व्यक्तिगत भयो, यति घर मात्रै।
भनेपछि बिजुलीहरू पनि सबै आएको छ?
बिजुली त हामी थ्री फेज छ यहाँ हाम्रो मिलाहाल्यो नि कति बेला।
ए, मिलाले पनि थ्री फेसै रहेछ, निराली पनि चल्दो रहेछ।
छ।
र अरू यसमा केही भन्न छ कि अझ यो गाउँको विकासको बारेमा? हजुर त अब धेरै संस्थाहरूमा अध्यक्ष पनि हुनुहुन्छ होइन, अब स्कुलमा पनि अध्यक्ष हुनुहुन्छ, चारैतिर तपाईँले चाहिँ नि
यहाँ विकास गर्नको लागि केही अब सरकारी रकमहरू आयोग छ कि सहयोग गर्नुपर्ने, सरकारले धेरै सहयोग गर्नुपर्ने कामहरू धेरै छन्।
गाउँमा अझै केही आवश्यक छन् भने यो हाम्रो मिडिया हो। हजुर।
यहाँबाट बाटो सिरबारी जाने बनाउनु छ, त्यहाँबाट विद्यालय पञ्चौल जाने बाटो बनाउनु छ।
खड्केरी बाटो कि तपाईँको मोटरको बाटो?
खडखडी, यो त खडखडी हो।
त्यो हिँड्न असिलो छ होइन?
यतातिर मोटर बाटोको व्यवस्था गर्नु छ।
हजुर हजुर
बाटो त छ, गाडी जिप त हिँड्छन्, तर अझ व्यवस्थित गर्नु छ।
हजुर।
यी सबै कामहरू छन्, अझै छुटपुट कामहरू धेरै छन्।
जे होस् हजुर चाहिँ यहाँ अब यो गाउँमा हुनुभयो नि, गाउँमा हजुर कति सालमा जन्मनुभयो?
म 2006 साल कार्तिक 15 गते।
त्यो बेलामा त अब त्यो बेला भन्नाले अब हजुर 8-10 वर्षको भएपछि जान्नुभयो नि त केही कुरा। त्यो बेला र अहिले कतिको फरक पाउनुभयो विकासको काममा चाहिँ, कतिको विकासको गति लिएकै हो कि खासै यस्तै यस्तै हो?
अहिले त धेरै विकास भयो। पहिलेको लेख्दा के थियो र, बाटाघाटो मान्छे हिँड्ने गोरेटो पनि थिएन।
थिएन।
अहिले त जता हिँड्ने पनि बाटो त छन् नि, बनाएका छन् बाटाघाटा बनाए, पानीको व्यवस्थित छ, बिजुली छ, नेट राखियो होइन, राख्यो भने आउँछ।
बाटाहरू खुले, बिजुली भयो, नेट आएको कि आएन? नेट राखे चाहिँ आउँछ होइन?
यहाँ 10 घरलाई एकैचोटि राख्ने भन्छ, फेरि थोरैलाई राख्दैन अरे क्या नेटको।
यस ए त्यो छ होइन कुरा। भनेपछि अब सबै कुराहरूको सुविधा भयो। र यो समुद्र सतहबाट कति उचाइमा छ यो?
है कति होला?
हजुर थाहा छैन त्यति। अब मिनिमम पनि हाम्रो त्यो थुम्राको जुरो 2700 भएपछि यो होला 800-900 त।
छ, 800-900 त छ,
1000 जति छ।
1000 जति त होला नि।
यताबाट हेर्दाखेरि यो ठाउँबाट हेर्दा यो गाउँलाई के भनिन्छ?
त्यसलाई राम्ची
त्यो राम्चे भयो। अनि यताको हो उहाँको पारीको त्यो सिर्खो भयो,
सिर्खु, ऊ पल्लो आठचौर पिपल डाँडा, उताको काउरे, यताको खेबाङ ओख्ले, यो धारापानी, यो रामकोट, उताको सिरिन डाँडा, उतापट्टि
उहाँको आठचौर भयो पारीको। त्यो काउरे भयो, खेबाङ त्यो भयो, त्यो धारापानी भयो, यताको रापकोट भयो, यताको यो सिरिन डाँडा भयो होइन। अब यताबाट हेर्दाखेरि हाम्रो
हजुर तपाईँको माछकटेरी अब ठ्याक्कै देखियो, थाप्ले देखिन्छ होइन, ऊ थाप्ले होइन, माछकटेरी
यो एकदम रमाइलो लाग्यो ठाउँ मलाई। हजुर। त्यो माथिको त्यो जुरो थाप्ले भयो,
मानिके सौरा पनि देखियो,
अनि माङ्के सहराहरू भयो, पञ्चमूल भयो, ढकालथोक भयो। अब यताबाट कता देखियो अर्जुन चौपारीहरू यो तल पऱ्यो, दरौँको डाँडो त्यो भयो।
सबै देखियो, दरौँ पनि देखियो, अन्जपट्टि पनि देखिन्छ, तोखरी देखियो, यता अन्जपट्टि पनि देखिन्छ,
भनेपछि यहाँबाट चाहिँ नदेखिने ठाउँ कहीँ पनि रहन होइन।
सिरबारी देखिन्छ यता माथि
सिरबारी त डिल्ले छेको, यताको डिल्ले छेको, यताको हाम्रो अर्जुन चौपारी यो सरे खोलो देखियो होइन।
देखियो
यो चाहिँ जुन चाहिँ हाम्रो एकदम राम्रो सरे खोलो भयो।
सिरिन डाँडा।
र यो जङ्गललाई के भन्छ?
यो त अर्घौँदीको अर्घौँदी वन भन्छ,
जङ्गल हो। हजुर।
रानी वन हो कि।
भनेपछि यताबाट चारैतिर यो हरियालीहरू पनि देखियो। यी घरहरू अझ एकचोटि खिचौँ न, देखियो। ल हुन्छ, यो चाहिँ जानकारी एकदम राम्रो जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ सर। हस् ल।